नमस्कार, म चाहिँ यो बराहक्षेत्र नेवाः देय् दबू वराहक्षेत्र नगर कमिटीको अध्यक्ष तथा नेवाः समाज चक्रघट्टीको पनि अध्यक्ष भएको नाताले यहाँहरूलाई आज भनेको गाई जात्राको दिन, 2082 साल साउन 25 गते आज गाई जात्रा मनाइरहेका छौँ। सायद त सम्भवतः मलाई लाग्छ यो हाम्रो नेवार समाज गठन भएको 2050 सालभन्दा पछाडि सबैभन्दा बृहत् यो गाई जात्रा हामीले मनाइरहेका छौँ। किनभने यो गाई जात्रा भनेको हाम्रो समाजमा, नेवारी समाजमा वर्ष दिन मरिमराउ भएको वर्ष दिनभित्र परेको गाई जात्रा, के अरे गाई जात्राको दिन, त्यसबाट चाहिँ आफ्नो दिवंगत पितृहरूको आत्माको चिरशान्तिको कामना गर्दै उहाँहरूको सम्मानको लागि उहाँहरूको वैकुण्ठमा बास होस् भन्ने कामनाको साथ गाई जात्रा निकाल्ने गरिन्छ। यसपटक बराहक्षेत्र नगरपालिकाको यो चक्रघट्टी बजारमा छ घर, छजना दिवंगत परिवारबाट चाहिँ एकमुष्ट रूपमा चाहिँ गाई जात्रा निकाल्ने हामीले उहाँहरूले कोसिस गर्नुभएकोले एकमुष्ट रूपमा हामीले भीमसेन मन्दिरबाट गाई जात्रा निकाल्न सफल भएका छौँ र एकदमै रमाइलो भइरहेको छ। यो चाहिँ हाम्रो प्रत्येक घरबाट, छ घरबाट निकालिएकोले प्रत्येक घरमा हामीले चाहिँ पसेर जुन जुन घरबाट गाई जात्रा निकालेको छ त्यो त्यो घरमा हामी चाहिँ पसेर उहाँको आत्माको चिरशान्तिको कामना गर्दै नराम्रो आत्माहरू यदि घरभित्र छ भने यो लाखे जात्रा भनौँ न, लाखेभित्र पस्दा यो धेरै खालको ढोल बज्दा अनि त्यो घङरू अनि चम्मर अनि लाखेको मकुटको जुन प्रभावले गर्दाखेरि त्यो नराम्रो आत्मा घरभित्र छ भने पनि त्यो नराम्रो आत्मा चाहिँ घरबाट निस्केर बाहिर भाग्छ भन्ने मान्यता छ। त्यसैले लाखे जात्रा हामीले घर घर गाउँमा छिराउँदा पनि अन्य जातिका समुदायले पनि हामीलाई बोलाएर घरभित्र छिरिदिनुहोस्, त्यस्तो नराम्रो केही छ भने भाग्छ भन्ने जनविश्वास छ भन्ने भन्नुहुन्छ। त्यसरी नै यो हाम्रो नेवारी परम्परा, पहिलादेखिको चलिआएको नेवारी परम्परा अहिलेसम्म यथावत छ र यो परम्परा भविष्यसम्म रहन्छ भन्ने। हाम्रो छ ठाउँ भनेको हाम्रो नेवाः समाज चक्रघट्टीबाट चाहिँ निकालिएको उसमा चाहिँ यो चक्रघट्टी बजारभित्रमा छ। हाम्रो बराहक्षेत्र नगरपालिकामा चारवटा, पाँचवटा गाविस थियो। यसमा चाहिँ चारवटा समुदाय पहिल्यैदेखिको सक्रिय छ। यो नगरपालिका हुनुभन्दा अगाडि गाविस हुँदादेखि नै, भनौँ न, हजुर? यो पञ्चायती व्यवस्था हुँदादेखि नै यहाँ चाहिँ नेवार समुदायहरू नेवाः समाज चक्रघट्टी भनेर पहिलाको चक्रघट्टी महेन्द्रनगर गाविसमा सञ्चालित थियो। भरोलमा नेवाः खलः भरोल भनेर चाहिँ सञ्चालित थियो। र चतरामा पहिलाको बराहक्षेत्र गाविस चतरामा नेवाः देय् दबू भनेर त्यहाँ सञ्चालित थियो र अहिले पनि छ। र यहाँ बराहक्षेत्र 11 अहिले भएको छ, पहिलाको मधुबन गाविसमा पनि नेवाः देय् दबू भनेर सञ्चालित थियो र अहिले पनि हाम्रो बराहक्षेत्र नगरमा यो टाढा गाविस, पहिलाको टाढा गाविसमा, प्रकाशपुर गाविसमा एकदम त्यहाँ भनेको 10-11 घर मात्रै संस्था, के अरे, नेवार समुदाय भएकोले त्यो 10-11 घर, 12 घरलाई चाहिँ नेवाः समाज चक्रघट्टीले समेटेको छ। त्यहाँ हामी गठन गर्न जाँदाखेरि, एउटा समाज गठन गर्न, संस्था गठन गर्न जाँदाखेरि हामी थोरै जनसङ्ख्या छौँ, तपाईँहरूसँगै हामी समाहित हुन्छौँ भन्ने उहाँहरूको प्रतिक्रिया भएकोले प्रकाशपुर गाविसमा चाहिँ नेवाः समाज चक्रघट्टीले नै त्यहाँ हेरिराखेको छ अहिले।
त्यो भनेपछि अहिले र सबैजना चाहिँ भेला भएको चाहिँ बाराक्षेत्रभरिको हुनुहुन्छ है?
बराह क्षेत्रभरिको छैन। यो चाहिँ बराहक्षेत्र नगरपालिका 6, 7, 8, 9 पहिलाको प्रकाशपुर र अहिलेको, भन्नु पहिलाको महेन्द्रनगरभित्रमा पनि यो चाहिँ चक्रघट्टी 6 र 7को मात्रै हो। अहिले 8मा पनि मरिमेरा त्यति छैन। 7मा भए पनि उहाँहरूले गाई जात्रा निकाल्ने जुन घरको एउटा मरिमेरा भएको घरको अग्रसरता चाहिन्छ, उहाँहरूको मनसाय चाहिन्छ, उहाँहरूले नगर्नु भएकोले विशेष गरेर यो अहिले खास चाहिँ 6 नम्बर वार्डभित्रको मात्रै छ घर परिवारमा मरिमेरा परेको हुँदा उहाँहरूले चाहिँ गाई जात्रा निकाल्ने उहाँहरूले मनसाय गर्नुभयो र हामीसँग सम्पर्क गर्नुभयो। त्यसैले हामीले यसमा पहल गरेर चाहिँ आज छ घर परिवारबाट चाहिँ गाई जात्रा एकमुष्ट रूपमा प्रत्येक घर घरबाट निकाल्नु पर्ने हो। त्यो धेरै घरमा भएकोले सम्भव नभएर एकमुष्ट हामीले चाहिँ आफ्नो घरमा तयार गरेर भीमसेन मन्दिरमा लग्यौँ र भीमसेन मन्दिर
हाम्रो भइरहेछ यहाँ लाखे नाच। यहाँ पुरै जसकोमा मरिमरो भएको छ त्यसको घर घरमा चाहिँ जाने कार्यक्रम रहेछ यो अहिले। उहाँहरू चाहिँ पुरै